जोखिम उठाएर आन्दोलन गर्ने पार्टी र त्यसको नेताको हैसियतले मेरो जिम्मेवारी छ भन्ने ठानेर धेरै मेहनत गरेर मैले क्याबिनेटबाट शिक्षा विधेयक पारित गराएँ। तर सदनमा पुग्नु अगाडि नै विधेयक त त्यहाँ भाँचकुच भएछ क्या। कसले बिचाउँदा अर्कै, जे पास गरेको पास गरेको कुरा छैन, पास नगरेको कुरा उल्टो कुरा छ। मैले फेरि त्यो विधेयक फिर्ता ल्याएर आफै बसेर फेरि विधेयकको दफा दफा हेरेर त्यसलाई एउटा राजनीतिक समझदारी बनाएर अहिले सदनमा दर्ता छ, समितिमा छलफल हुँदैछ। पहिलो कुरा त शिक्षाको क्षेत्रमा सुधारको निम्ति कैयौँ वर्षदेखि लट्किएको यो काम अगाडि बढेको छ। तपाईहरुलाई थाहा छ, सङ्घीय निजामती ऐन नहुँदा कर्मचारीहरूको व्यवस्थापन एउटा चुनौती भएको छ। प्रदेश र स्थानीय तहहरूको कामको परिणाम र प्रभावकारितामा नकारात्मक असर परेको छ। त्यसकारण धेरै ठुलो बहस, सङ्घर्ष, मेहनतपछि सङ्घीय निजामती ऐन पनि मेरो पालामा दर्ता चाहिँ भएको छ सदनमा। तर त्यसमा राजनैतिक विमतिहरू छन्। ठुला दल भन्ने साथीहरू अहिले जो सरकारमा हुनुहुन्छ, सरकारको नेतृत्व गर्ने त अझ मैले भनेको छु, म बढी चाहिँ आज भन्दिनँ, समय पनि सिद्धियो। जालझेलको तरिकाद्वारा, अपारदर्शी र अप्राकृतिक तरिकाद्वारा उहाँहरू आउनुभएको छ। म उहाँहरू आएको मान्दिनँ। तपाईहरुलाई लाग्छ होला एमाले हाम्रो केपीजी प्रधानमन्त्रीजीले भन्नुहुन्छ कि मैले प्रचण्डलाई राउन्ड किक दिएँ, राउन्ड किक दिए अरे उहाँले, स्वर्ग नि सँगै जाने नर्क नि सँगै जाने भनेर 4 घन्टा मेरो माने प्रधानमन्त्री क्वार्टरमा म कहाँ आएर बसेर भनेर अघिल्लो दिन सही गर्ने मान्छे यस्तो तरिकाले बन्ने सरकार उनीहरूको सरकार हुन्छ?
राउन्ड किक। यो जमानाको कुरा निकालेको।
होइन। यो बिचौलियाहरूले बनाइदिएको सरकार हो, यो दलालहरूले बनाएको सरकार हो। नेपालको अर्थतन्त्र भन्नुहुन्छ भने अहिले एक दर्जन बढीमा 2 दर्जन बिचौलिया र दलालहरूको हातमा छ, नेपाली जनताको हातमा अझै छैन। राजनीति त अलिअलि जनताको हातमा आयो, अर्थतन्त्र जनताको हातमा आएको छैन। त्यसकारण यसमा पनि केही प्रयासहरू भएका थिए, त्यो सही भएन। शिक्षामा तपाईहरुले सुन्नुभयो, खालि विधेयकको मात्रै कुरा होइन। मैले मेरिटोक्रेसी खालि राजनीतिक भागबन्डा गरेर युनिभर्सिटीहरूमा भिसी, रजिस्ट्रार, रेक्टर आदि इत्यादि बनाउँदा विश्वविद्यालयको गुणस्तर पनि पुरै खर्बलियो अनि विद्यार्थीहरू नेपालभन्दा बाहिर जान उद्धत हुने स्थिति भयो। जहिले पनि तालाबन्दी, जहिले पनि अराजकताको स्थिति भएपछि तपाईहरुले सम्झिनु भयो होला, मैले शिक्षा क्षेत्रमा अर्को एउटा सुधारको जोखिम मैले उठाउनु पर्छ भनेर मेरिटोक्रेसी, जो योग्य छ, एउटा निश्चित विधि प्रक्रियाद्वारा योग्यताको आधारमा भिसी, योग्यताको आधारमा रजिस्ट्रार भनेर त्यो प्रक्रिया सुरु गरे। अहिलेको सरकारलाई त्यो घाँडो भएको छ, किनभने युनिभर्सिटीमा त्यो राम्रो स्थापित हुँदै गएको छ, तर उनीहरूलाई मन परेको छैन। जस्तो सुकै राम्रो मान्छे चाहिएन, उनीहरूलाई आफ्नो मान्छे चाहियो। आफ्नो मान्छे पार्नको लागि अहिले भिसीहरूलाई यति ठुल्ठुलो दबाब सरकारबाट गइराखेको छ। अस्ति मात्रै मैले केही भिसीलाई भेटेर खुट्टा नकमाउनुहोस् भनेको छु। म प्रधानमन्त्री हट्दा त कमाएको छैन, तपाईँलाई भिसी छोड्न पर्यो भने कुन चाहिँ ठुलो कुरा हो, लडाइँ छेड्नुहोस् भनेको छु मैले। मेरिटोक्रेसी नछोड्नुहोस्, योग्यहरूलाई नै स्थापित गर्ने कुरा नछोड्नुहोस् भनेको छु। यसरी शिक्षाको क्षेत्रमा या सुशासनको क्षेत्रमा हामी अगाडि बढ्दैछौँ। अब अन्तिममा म के भन्न चाहन्छु भने धादिङ जिल्ला आफै पनि नेपालको राजनीतिक परिवर्तनमा, आर्थिक विकासमा र राजधानीलाई सहजीकरण गर्ने तरकारीको रूपमा होस्, खाद्यान्नको रूपमा होस्, जनशक्तिको रूपमा होस्, पर्यटन विकासको रूपमा होस्, धादिङको भूमिका धेरै ठुलो छ भन्ने कुरा मलाई राम्रोसँग जानकारी छ।
त्यसमाथि गएको केही समय धादिङबाट नै दुईजना मुख्यमन्त्री हुनुभयो, पहिला राजेन्द्र पाण्डे र पछि शालिराम जमर्कटेल। उहाँहरू दुईटै धादिङमा तपाईहरूले नै हुर्काएको नेता हो र शालिरामजीले यहाँ अघि भनी पनि सक्नुभयो। यही बाटो आउँदै गर्दा मैले महसुस गरेँ, यो चाहिँ बेनीघाट रोराङ सयौँ गाउँपालिका मध्ये अगुवा गाउँपालिका कसरी भयो होला, यो विवेकले फुर्ती फार्ती लगाएर मात्रै त पक्कै होइन होला भन्ने सोचेको। यहाँ आउँदै गर्दा यो बाटो देखेँ मैले, विद्यालय शिक्षाको क्षेत्रमा गर्न खोजेको सुधार देखेँ मैले, महिलाहरूको निम्ति उहाँले लिन खोजेको पहल देखेँ। यो सबैले उचित रूपले यो गाउँपालिका देशकै एउटा नमुना र अगुवा गाउँपालिका बन्दैछ भन्ने कुरा प्रष्ट भएको छ। म
अझै पनि पढ्नमा धेरै कामी गर्थ्यो, कब्जका कारण छिटै काम गर्थ्यो। अहिले भइसक्यो धेरै कति पागल, भविष्यमा कता जान्छ थाहा छैन लागत। भन्न मन छ काम तर साथमा छैन बाइक, हातमा थिएन माइक, म त पहिला भन्थ्यो बाइक। नभए गाडी त बन्छ मेरो लाइफ। मेरो घरको जिम्मेवारी काँध छ, पास गाउँको जग्गा जमिन मेरो मोटर थाहा छ, थाहा छैन मेरो जग्गा कति रु ताप्छ। ताल पऱ्यो भने मैले बेचेर खान्छु। यस्तो कुरा सुन्दा आमा बुवा बाउ छोरा कता गाउँले डर, मान्छे हामी गाउँको ऋण तिर्छ हाम्रो अलिकति साउको।
अङ्कल थोरै जान पर्यो अगाडि।
साउ आउँछ हिसाब गर्दै लिज जान्छ गाउँको। मान्छे हिरो पराई जिरो यस्तै मेरो ताल। हल्का खान्छु थोरै तान्छु मलाई के को बाल। हल्का ऱ्याप खान्छु तर कमाएर खान्छु, रमाएर होइन मैले जमाएर राख्छु। यस्तै मेरो पारा पुरा काट्छु दुनियाँ सारा। यो गर्नु छ म जब सब 10 क्लासबाट नै पढे मेरो लभ सब। धन थिएन मेरो थियो मोटर धम्की, छोरी थियो फुपूको पढ्न मैले आफूको। माया भन काशी जान्ने पऱ्यो लन्डन, काम गर्छु तर मैले खाना मोटर पुग्छ। त्यसमा मेरो जिन्दगी त दुख्छ, बाहिर म त सुख तर भित्री म त दुःख छ। म पनि गाउँदेखि सहर पढ्न गएको, सुख सुख कस्तो हुन्छ भल आएर थाहा भयो। ऱ्याप हान्छु म बाहिर मेरो ताल मन्डका होइन, भिडियो त धेरै हाले भ्युज पनि गएन। ऱ्याप राख्ने सरकार छ सफल कहिले भएन। या ल है यति नै हो, ल है यति नै हो।
धेरै धन्यवाद भाइ दिपेश चेपाङज्यूलाई। उहाँले अब हामी विदेशी हुनु हुँदैन, विदेशीका सबै नेपालीहरू फेरि आफ्नै गाउँ फर्कनु पर्छ सन्देश पनि थियो जस्तो लाग्छ। भाइलाई धन्यवाद। कमला चेपाङ, यसै विद्यालयका बहिनी कमला चेपाङ। कमला, तपाईँको प्रस्तुति टिपाउनु भएको छ भन्ने सुनेको छु। म कमला चेपाङ बहिनीलाई आफ्नो प्रस्तुतिको लागि म स्टेजमा बोलाउँछु, छिटो आइदिनुहोस्।
नमस्कार, म श्री कालिका माध्यमिक विद्यालयमा पढ्छु। म अहिले कक्षा 7मा पढ्दछु। म आज गीत गाउन गइरहेको छु, तपाईँहरूले सुन्नु। लुकी लुकी रुन्छन् आमा तिमीलाई सम्झेर, बाबा तिमीलाई सम्झेर, सपनीमै भए पनि आऊ एक फेर बाबा एक फेर। हे बाबा चाँडै फर्किआऊ,
मुख पो ट्याप ट्याप भएछ।
अभागी यो छोरीलाई सँगै लिएर जाऊ। हे बाबा चाँडै फर्किआऊ, अभागी यो छोरीलाई
धन्यवाद बहिनीलाई। अब हामी प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। हामी प्रमुख अतिथिज्यूलाई स्वागत गर्दैछौँ। विभिन्न आमा समूहका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, स्वयंसेवक भाइ बहिनीहरू लाइनमा व्यवस्थित तवरले रहेर नेपाल सरकारका पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई स्वागत गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूको कार्यक्रम स्थलतिर आगमन क्रमशः भइरहेको छ। हामी सम्पूर्ण ध्यान अब त्यतापट्टि लगाउँछौँ।